पहिला संसद बैठक बोलाउने, फेरि आफै स्थगित गर्ने अनि अध्यादेशबाट देश चलाउन खोज्ने भनेर बालेन सरकारको विरोध हुँदै गर्दा यो वास्तवमै देशको लागि आवश्यक कदम हो कि लोकतन्त्रलाई बिस्तारै कमजोर बनाउने रणनीति? अहिले नेपालको राजनीति फेरि एकपटक तातेको छ। कारण हो, सरकारले संसद बैठक बोलाउने निर्णय गरेपछि अन्तिम समयमा स्थगित गर्यो र त्यसको केही समयमै मन्त्री परिषदको बैठकबाट विभिन्न विषयमा अध्यादेश ल्याउने निर्णय गर्यो, जसले गर्दा देशभर बहस सुरु भएको छ, विरोध भइरहेको छ। सत्तापक्षले यसलाई देशको काम छिटो गर्न आवश्यक कदम भनेर बचाउ गरिरहेका छन् भने विपक्षी दलहरू यसलाई संसदलाई छलेर शासन गर्ने प्रयास भन्दै कडा विरोधमा उत्रिएका छन्। जनता समेत दुई धारामा विभाजित भएका छन्। तर आज हामी न त कुनै पक्ष लिन्छौँ न विपक्षी। आज हामी नेपालको संविधान 2072 अनुसार तथ्यमा आधारित भएर बुझ्नेछौँ कि आखिर अध्यादेश भनेको के हो त, यो किन ल्याइन्छ, अध्यादेश कति शक्तिशाली हुन्छ, कति समयसम्म टिक्छ, राष्ट्रपतिले रोक्न सक्छ कि सक्दैन र अहिलेको सरकारले गरेको निर्णयमा विवाद किन यति धेरै चर्किएको छ भन्ने सबै कुरा स्पष्ट रूपमा बुझ्ने प्रयास गर्नेछौँ। भिडियोलाई नछुटाई हेर्नुहोला। सबैभन्दा पहिले बुझौँ अध्यादेश भनेको के हो त। सरल भाषामा भन्नुपर्दा अध्यादेश भनेको सरकारलाई संविधानले दिएको एउटा विशेष अधिकार हो, जुन अवस्थामा संसद चलिरहेको हुँदैन तर देशमा तत्काल निर्णय लिनै पर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा सरकारले अध्यादेश मार्फत अस्थायी कानुन ल्याउन सक्छ। यो कुनै सर्टकट होइन, यो संविधानमै व्यवस्था गरिरहेको इमर्जेन्सी मेकानिजम हो। किनकि कुनै पनि देशमा कहिलेकाहीँ यस्ता परिस्थिति आउँछन् जहाँ ढिला गर्न मिल्दै मिल्दैन। जस्तो कि अचानक महामारी फैलियो भने तत्काल स्वास्थ्य सम्बन्धी नियम बनाउनुपर्छ। भूकम्प वा बाढी जस्ता प्राकृतिक विपत्तिहरू आयो भने राहत, पुनर्निर्माण र व्यवस्थापनका लागि तुरुन्तै कानुनी निर्णयहरू लिनुपर्छ। आर्थिक सङ्कट आयो भने कर, बजेट वा वित्तीय व्यवस्थापनका लागि छिटो कदम चाल्नुपर्छ। यस्तो अवस्थामा संसद बस्ने पर्खेर बस्नु व्यावहारिक हुँदैन। त्यसैले सरकारले अध्यादेश ल्याएर तत्काल काम गर्न सक्छ, जुन नेपालको संविधानले दिएको अधिकार हो। अब अर्को महत्त्वपूर्ण कुरा, अध्यादेश कति शक्तिशाली हुन्छ कि के हुन्छ भनेर सोच्नु भएको होला। धेरैलाई लाग्छ कि अध्यादेश कमजोर हुन्छ किनकि यो टेम्पोररी हो, तर वास्तवमा अध्यादेश संसदबाट बनेको कानुन सरह नै शक्तिशाली हुन्छ। राष्ट्रपतिले जारी गरेको क्षणदेखि नै यो देशभर लागू हुन्छ र सबैले पालना गर्नुपर्ने हुन्छ। तर यसको अर्थ यो स्थायी कानुन हो भन्ने चाहिँ होइन। यसको आयु सीमित हुन्छ। नेपालको संविधान अनुसार यदि संसद बसेको छैन भने अध्यादेश सदनमा पेश गरिन्छ र 60 दिनभित्र दुवै सदनबाट पास हुनुपर्छ। यदि यो समयभित्र पास भएन भने स्वत खारेज हुन्छ। तर यदि संसद बसेको छैन भने अध्यादेश बढीमा 6 महिनासम्म मात्र लागू रहन्छ, किनकि संविधानले नै 6 महिनाभित्र संसद बस्नुपर्ने व्यवस्था गरेको छ। त्यसैले यसरी बुझौँ, सामान्य अवस्थामा अध्यादेशको आयु 6 महिनाभन्दा बढी हुँदैन। अब बुझौँ अध्यादेश कसरी स्थायी कानुन बन्छ, के प्रक्रिया छ। प्रक्रिया यस्तो छ। पहिले मन्त्री परिषदले अध्यादेश ल्याउने निर्णय गर्छ, जुन अहिलेको सरकारको मन्त्री परिषदले पनि निर्णय गर्यो। त्यसपछि राष्ट्रपतिलाई सिफारिस गरिन्छ। राष्ट्रपतिले जारी गरेपछि त्यो तुरुन्त लागू हुन्छ, तर त्यसपछि यो संसदमा जानै पर्छ। त्यसपछि प्रतिनिधि सभामा पेश हुन्छ, त्यहाँ छलफल हुन्छ, समितिमा जान्छ, संशोधन हुन्छ, त्यसपछि बहुमतले पास गरेमा राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले पनि पास गरेपछि मात्र यो स्थायी कानुन बन्छ। यदि कुनै एक सदनले पनि अस्वीकार गर्यो भने त्यो अध्यादेश तुरुन्त खारिज हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न, राष्ट्रपतिले अध्यादेश रोक्न सक्छ कि सक्दैन? सिधा कुरा गर्ने हो भने राष्ट्रपतिले सरकारले सिफारिस गरेको अध्यादेश सिधै अस्वीकार गर्न पाउँदैन, तर उनीहरूले केही समय लिन सक्छ, थप जानकारी माग्न सक्छ, तर अन्तिम निर्णय भने मन्त्री परिषदकै हुन्छ, किनकि नेपालको संविधानले कार्यकारी अधिकार सरकारलाई दिएको छ। अब आउँछ सबैभन्दा विवादित विषय, अहिले अध्यादेशलाई लिएर किन यति धेरै आलोचना भइरहेको छ? यसको मुख्य कारण अहिलेको सरकारको प्रक्रिया नै हो। सरकारले संसद बोलाउने निर्णय गरेको थियो, तर अन्तिम समयमा स्थगित गर्यो र त्यसपछि अध्यादेश ल्यायो। यही कारणले विपक्षी दलहरू आक्रोशित भएका छन्। उनीहरूको तर्क छ, यदि संसद बस्नै लागेको थियो भने किन अध्यादेश, किन छलफलबाट कानुन बनाउन चाहेन? के यो संसदलाई बाइपास गर्ने प्रयास होइन भन्ने तर्कहरू छ। उता सरकारको तर्क भने अलि फरक छ। सरकारले भन्छ संसदको प्रक्रिया ढिलो हुन्छ, धेरै संवैधानिक निकायहरूमा पद खाली छन्, निर्णय लिन ढिलाइ हुँदा देशका काम रोकिन्छन्, जनताले छिटो परिणाम चाहन्छन्। त्यसैले व्यावहारिक कठिनाइ समाधान गर्न अध्यादेश आवश्यक थियो। हामीले ल्याउन खोजेको अध्यादेश कसैको विपक्षमा छैन, बरु देशको हितमा छ भन्ने तर्क सरकारको छ। अब सोच्नु भएको होला, के यो अध्यादेश पहिलो पटक हो? यसको छोटो उत्तर हो, यो पहिलो पटक होइन। नेपालको राजनीतिक इतिहास हेर्दा प्राय सबै दलहरूले सत्तामा हुँदा अध्यादेश ल्याएका छन् र विपक्षमा हुँदा त्यसको विरोध पनि गरेका छन्। अर्थात् हामी यसरी बुझौँ, यो एउटा राजनीतिक ट्रेन्ड जस्तै बनिसकेको छ। तर यसको अर्थ यो सही हो वा गलत हो भन्ने कुरा पक्कै पनि होइन।
खैर, अब बुझ्ने कोसिस गरौँ किन संविधानविदहरू प्राय यस्ता कदमको विरोध गर्छन्। यसको कारण लोकतन्त्रको मूल सिद्धान्त हो चेक एन्ड ब्यालेन्स, जसले भन्छ कि कुनै एउटा निकायले पूर्ण शक्ति पाउनु हुँदैन। यदि सरकारले संसदलाई बाइपास गरेर एक्लै निर्णय गर्न थाल्यो भने भविष्यमा शक्ति दुरुपयोग हुन सक्छ। त्यसैले उनीहरू भन्छन् कि अध्यादेश केवल अत्यावश्यक अवस्थामा मात्र प्रयोग गर्नुपर्छ, किनकि यसको दुरुपयोग हुने सम्भावना धेरै हुन्छ। उदाहरणका लागि सरकारले आफ्नो राजनीतिक फाइदाको लागि कानुन बनाउन सक्छ, विपक्षलाई कमजोर बनाउन सक्छ, आफ्नो पक्षमा निर्णय लिन सक्छ। त्यसैले अध्यादेश आफैमा समस्या होइन, यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब अन्तिम निष्कर्षतर्फ जाउँ। तपाईँहरूको मनमा यो प्रश्न अवश्य उठेको होला, के अध्यादेश ल्याउनु गलत हो कि होइन? यसको सरल उत्तर हो, अध्यादेश ल्याउनु पूर्ण रूपमा गलत होइन, किनकि यो संविधानले दिएको अधिकार हो। तर यसको नियत र उद्देश्य सही हुनुपर्छ। यदि जनताको हितमा पारदर्शी तरिकाले र अत्यावश्यक अवस्थामा प्रयोग गरियो भने यो प्रभावकारी उपकरण बन्न सक्छ। तर यदि संसदलाई छलेर राजनीतिक फाइदाको लागि वा शक्ति केन्द्रित गर्न प्रयोग गरियो भने यसले लोकतन्त्र कमजोर बनाउँछ। त्यसैले अन्तिममा भन्नुपर्दा अध्यादेश आफैमा समस्या होइन, समस्या त्यसको प्रयोग गर्ने तरिका हो। अब तपाईँहरू भन्नुहोस्, के तपाईँलाई लाग्छ अहिलेको बालेन सरकारले गरेको कदम देशको लागि आवश्यक हो कि लोकतन्त्रको लागि खतरा छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस् र यस्ता तथ्यमा आधारित स्पष्ट र गहिरो विश्लेषण चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोस्। धन्यवाद।